नमस्ते, आज म हजुरहरूलाई ड्राई मिट साँधेर देखाउने छु। यो चाहिँ एकदमै स्पाइसी रेसिपी हो। यसको लागि मैले 100 ग्राम जति बफको ड्राई मिट लिएकी छु। यसलाई सानो सानो टुक्रा बनाउनु पर्छ। यो टुक्रा चाहिँ हातले नै बनाउन सकिन्छ। यसलाई चाहिने अरू सामानहरू: लसुनको पत्ता, एउटा प्याज, कागती, हरियो खुर्सानी, धनियाँ, उसिनेको गोलभेडा। यो गोलभेडालाई चाहिँ मैले 5-7 मिनट उसिनेर राखेको हो। नुन, टिमुर, बेसार, अदुवा लसुनको पेस्ट, रातो धुलो खुर्सानी, झान्नको लागि मेथी र सूर्यमुखी तेल। सबैभन्दा पहिला यो ड्राई मिटलाई हल्का फ्राई गर्नुपर्छ। त्यसको लागि मैले थोरै तेल राखेँ। तेल हल्का तातेपछि ड्राई मिट राखौँ। यसलाई 2-3 मिनट जति फ्राई गरे हुन्छ। अब यसमा खोर्सानी राखौँ, प्याज, लसुनको पत्ता, आधा चम्चा जति टिमुर, 1 चम्चा रातो धुलो खुर्सानी, 1 चम्चा नुन, मेजरमेन्ट चाहिँ सानो चम्चाले गर्नुहोला, 1 चम्चा अदुवा लसुनको पेस्ट, एउटा कागती निचारेर राखौँ। अघि उसिनेको गोलभेडालाई ग्राइन्डर मिक्सरमा मिक्स गरेर यसमा राखौँ। आधा चम्चा बेसार। अब लास्टमा यसलाई झान्नुपर्छ। यसको लागि थोरै तेलमा मेथी राखे। मेथी हल्का कालो भएपछि यसमाथि राखौँ। यसलाई राम्ररी मिक्स गर्नुपर्छ। यो एकदमै सजिलोसँग बन्ने रेसिपी हो। खाँदा पनि एकदमै मिठो हुन्छ। यसलाई चिउरासँग, ड्रिङ्कसँग, भातसँग खाए पनि हुन्छ। अब हाम्रो साँधेको ड्राई मिट तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला।
हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनुहोला। Bye bye, have a nice time.